संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो।
नाटकीय हस्ताक्षर अभियान जारी छ।
रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ।
र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड, भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ।
हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय,
कालर समातेर एकदमै घिसार पिसार गरिरहेको छ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि जुन तस्करी र अन्यबाट पैसा कमाउने जुन पल्केको कारणले पनि जो सब पनि मिसबिहेभ गरेर पैसा तान्न खोजेको हो कि?
आज मलाई ठुलो अवसर पनि मिल्यो, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सबै यो सदनमा हुनुभएको यो अवस्थामा यहाँहरू सबैलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, कृपया डाक्टरहरू भनेको खसी बोका काट्ने कसाई जस्ता होइनन्। उनीहरूले मेडिकल साइन्स मात्रै 15-16 वर्ष पढेको हुन्छ।
प्रतिपक्षको तर्फबाट केही नेताहरूले यो सरकार ढल्छ ढल्दैछ भनेर भन्दै गर्दा मैले केही महिना अगाडि सदनमा भनेको थिएँ कि यो सरकार नढलोस्, किनकि कति गिर्छ भन्ने हेर्न बाँकी छ। र त्यो क्रममा भिजिट भिसा मार्फत भइराखेको मानव तस्करी जस्तो सङ्गठित अपराध सम्बन्धी हाम्रो आन्दोलन जारी नै छ र त्यो आन्दोलनमा हामी यथावत रहेकै बेलामा अर्को कुरा संसदीय अभ्यासमा एउटा कलङ्कित कथा बुनियो। त्यो जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो। र अन्त्यमा एउटा अस्ति भर्खर हाम्रो माननीय अमरेश सिंहज्यूले बोल्दै गर्दा एउटा कुरा बोल्दै गर्दा उहाँलाई विभिन्न सत्तापक्षका साथीहरूले औँला उठाउनु भयो र सच्याउनुपर्छ भन्नुभयो। गठबन्धनको दुई थान मन्त्रालय लिइरहनु भएको एउटा दलको एकजना नेताले भिडियो म्यासेज मार्फत यो देश
एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको छ र त्यसलाई मैले अपिल भनेको छैन, याचना पत्र भनेको छु। त्यो याचना पत्रसहित अहिले हस्ताक्षर अभियान जारी छ। किनभने अदालतमा, सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेका छन् र त्यसलाई प्रतिशोध भन्ने कि राजनीति प्रतिशोध भन्दै अहिले हस्ताक्षर जुन भइरहेको छ त्यो खासमा राजनीति हो, राजनीतिक प्रोपोगन्डा हो, राजनीतिक प्रचार हो र आफ्नो रोटी सेक्ने उपक्रम हो। म स्पष्टका साथ भन्न चाहन्छु, सर्वोच्च अदालतबाट समेत त्यसबारेमा जुन आदेश भएको छ त्यो आदेशलाई हस्ताक्षरले बदल्न सक्दैन। अदालतले हस्ताक्षरको सङ्ख्या हेरेर होइन, रिट निवेदनमा निवेदनका साथ संलग्न तथ्य र प्रमाण, बहस, पैरवी र प्रतिरक्षाका आधारमा अदालतले निर्णय गर्छ। यो कुरा म हेक्का राख्नका निम्ति आग्रह गर्न चाहन्छु। तसर्थ यो खुलेआम राजनीति हो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतहरूले सुनवाई गरी गरेका आदेश कसरी राजनीतिक प्रतिशोध हुन्छन्?
आफू समेत संलग्न संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको सिफारिसमा भएको अनुसन्धान अभियोजन र न्यायालयको आदेश विपरीत यस प्रकारको हस्ताक्षर अभियान जानेर भइरहेको छ कि केही नजान्ने अनाडी बनेर? म सोध्न चाहन्छु, जान्नेलाई छान्ने भनेर चुनावबाट यहाँ आइपुगेका मान्यज्यूहरूकै उपस्थितिमा सर्वोच्च अदालतको आदेश बर्खिलाप हुने गरी भइरहेका क्रियाकलाप यसरी गर्न मिल्छ कि मिल्दैन? मलाई लाग्छ यो किमार्थ मिल्दैन। शक्ति पृथकीकरणको संवैधानिक व्यवस्था विपरीतको यस कार्यले खासमा न्यायालयको समेत गरिमामाथि प्रश्न सिर्जना गर्ने र अवहेलना गर्ने काम गरेको छ। म यस्ता कार्य अविलम्ब रोक्न ध्यानाकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी एउटा विशेष स्थितिबाट छौँ। बेला बखत बिहान उज्यालो भएदेखि बेलुका अँध्यारो नभएसम्म अस्थिरताका विभिन्न बेलुनहरू उडाउने कोसिस भइराखेका छन्। अहिले जुन गठबन्धन बनेको छ, यो गठबन्धनका योग्यताका यसका सीमाहरूका बारेमा म धेरै बहस गर्न चाहन्न, तर अस्थिरताका झिङ्गे दाउहरूलाई समाप्त पारेर, असफल पारेर यसले स्थिरताको एउटा सन्देश प्रवाह गरेर यो गठबन्धन बनेको छ। यसलाई ठिक ढङ्गले हामीले सफल बनाउनुपर्छ। सफल ढङ्गले यो मुलुकमा स्थिरताको, विकासको, समृद्धिको र जनताको सामाजिक न्यायको पक्षमा सरकारले काम गर्छ भन्ने कुराको अनुभूति गराउनुपर्छ। विकासका सन्दर्भमा, अरू सन्दर्भमा सत्तारूढ दलभित्र, सत्तारूढ दलहरूभित्र कहीँ समस्या छन् भने पनि तिनलाई समाधान गरेर, बहस छलफल गरेर, आपसमा समझदारी गरेर टुङ्ग्याउनुपर्छ, समाधान गर्नुपर्छ। म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु, यो गठबन्धनले जुन जुन तत्त्वहरूलाई अहिले एक ढङ्गले भन्नुहुन्छ भने चकित पारेको छ, मर्माहत बनाएको छ, अस्थिरताको खेती मुख्यतः त्यताबाटै बढी भइराखेको छ। त्यसको भ्रममा नपर्नका निम्ति पनि सबैलाई म आग्रह गर्न चाहन्छु।
सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको। यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन? त्यस कारणले गर्दाखेरि यो तुरन्त सदनले चाहिँ अरू समितिको जस्तै समिति छानबिन समिति गठन गरे जस्तो भिजिट भिसाको पनि तत्काल छानबिन समिति होस् भन्ने राप्रपाले माग राख्दछ। यदि भएन भनेदेखि आज पनि राप्रपाले सदन बहिष्कार गर्नेछ। सभामुख महोदय।
हाम्रो आन्दोलन जारी छ। नक्कली भुटानी शरणार्थी बनाएर आफ्नै देशका जनतालाई बेच्ने जस्तो घिनलाग्दो राष्ट्रघाती अपराधपछि अहिले भिजिट भिसाको आवरणमा मानव तस्करीको जालोमा जनतालाई जबरजस्ती पस्न बाध्य पार्ने र त्यही अपराधमा संलग्न दलाल र तस्करहरूलाई संरक्षण गर्ने काम राज्य र सरकार सञ्चालन गरिरहेका दलका नेताहरूकै संलग्नतामा भइरहेको तथ्यहरू एकपछि अर्को गरी बाहिरिरहेका छन्। यसले अन्तर्राष्ट्रिय जगतमा नेपाली जनतालाई लाज र अपमानको बोझ बोकी हिँड्न बाध्य बनाएको छ। यो केवल कानुनी अपराध मात्र होइन, यो त राष्ट्र र जनताको इज्जत र आत्मसम्मानमाथि गरिएको चिरहरण हो, जसलाई कुनै हालतमा क्षमा गर्न सकिँदैन। आज हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा मानव तस्करीको ट्रान्जिट हब भनेर चिनिन थालिएको छ। श्रमको खोजीमा विदेशमा पुगेका हजारौं नेपाली चेलीहरू शोषण, बलात्कार र पशु सरह बेचिनु पर्दाको अवस्था अन्तर्राष्ट्रिय रिपोर्टमा उजागर भइरहँदा राज्य सरकार बेखबर जस्तो अभिनय गरिरहेको छ। त्यसकारण गत जेठ 13 गतेदेखि निरन्तर हामीले उठाएको मुद्दा भिजिट भिसा प्रकरण हुँदै होइन। सम्माननीय सभामुख महोदय, हामीले उठाएको मुद्दा त भिजिट भिसाको आवरणमा गरिएको मानव तस्करी विरुद्धको अपराध हो। सभामुख महोदय, गृहमन्त्रीलाई मेरो प्रश्न छ, गत जेठ 7 गते अख्तियारले आफ्नो निकै लामो अन्डरकभर अपरेसनपछि कारबाही प्रक्रिया अगाडि बढाउँदा अध्यागमन प्रमुखलाई बचाउने प्रकरणमा र अनुसन्धान अगाडि बढाउने डिआईजीको सरुवा प्रकरणमा तपाईँले देखाएको व्यवहार शङ्काको घेराभित्र आउँदैन? तपाईँकै सचिवालयका सदस्यहरू यो अपराध कर्ममा जोडिएको तथ्य बाहिरिँदै गर्दा यो अपराध कर्ममा राजनीतिक संरक्षण छ भनेर शङ्का गर्न सकिँदैन? अनि मानव तस्करीको पाटोमा अनुसन्धान नै गर्न नपाउने गरी 9 बुँदे कार्यदेश बनाएर बाँदरको पुच्छर लौरो न हतियार जस्तो समिति बनाउने र आफ्नै कर्मचारी राखेर यो समिति बनाउँदै गर्दाखेरि मानव तस्करीसँग जोडिएको जालोलाई बचाउन कि आफू र आफूलाई अनुसन्धानको घेराबाट फुत्काउन गरिएको हो गृहमन्त्रीज्यू? यो अपराध कर्ममा जोडिएको राजनीतिक दलका नेता, राज्यको निकाय र शक्ति केन्द्र सम्हालेकाहरू, दलाल, तस्कर र त्यसको संरक्षण गर्ने सबै तह र तब्काको जालो भत्काउने गरी अनुसन्धान गर्न, त्यस्ता कुकर्ममा जोडिएकालाई कानुनी कटघरामा उभ्याउन अनि आगामी दिनमा कुनै पनि नेपाली नागरिक श्रम र अवसरको खोजीमा बाध्यताले विदेशी नै गर्दा आफ्नै देशको अध्यागमनमा मानव तस्करीको चङ्गुलमा फस्नबाट बचाउन गहिरो अनुसन्धान गरी कारबाही र सुधारको लागि सुझाव तयार पार्न हामीले बालवाला वा पूर्व प्रधानमन्त्री न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय न्यायिक छानबिन समिति बनाउन माग गरेका हौँ। तर सरकार आफू र आफ्नालाई बचाउन अनि मानव नेपालमा मानव
रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै अफताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ। यस्तो अवस्थामा लोकतन्त्र र न्याय प्रणाली गम्भीर अपमान हो। साथै सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै राजनीतिक भागमण्डमा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्दछु। धन्यवाद।
सभापतिज्यूले हेरफेर गरेको पनि आरोप छ, यसको छानबिन त बन्दै गर्छ, त्यसमा छ र बन्छ भन्ने पक्कै पनि यो सार्वजनिक मिडियाबाट थाहा पाइराखेको छु। तर मेरो कुरा कहाँ हो भने सभामुख महोदय, कि वास्तवमा जुन सार्वजनिक विषयको बहस भएको कारणले ती बुँदाहरूमा हाम्रो ध्यान गयो र हामी छलफलमा विषय उठाएका छौँ। यस्ता कैयौँ नीति निर्माणको तहमा या हामी चाहिँ विभिन्न विधेयकहरूमा र त्यही चाहिँ सङ्घीय निजामती सेवा ऐनमा पनि त्यस्ता विषयहरू पनि छन् जुन विषयवस्तुहरू पनि तलमाथि गर्ने सक्ने सम्भावना छ, त्यसको पनि छानबिन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
वास्तवमै अब यो संसदप्रति नै गम्भीर प्रश्न उठिसक्यो। अब हामी समितिप्रति झनै गम्भीर प्रश्न उठ्यो। अब के निर्णय गर्ने होला? हामीले निर्णय गर्ने, यहाँ परिवर्तन गर्ने, मैले पहिले भने हुन्छ बहादुर नबहादुर नहेर्ने। अब यो त सबै यो संसदै फसिसक्यो। संसदले नै त्यो होइन भने कुरा नभएको कुरा चाहिँ थपिसक्यो कुलिन पिरियडको विषयमा। त्यसकारणले गम्भीर यो संसद अब पनि गम्भीर भएन भने फेरि पनि यो संसदीय प्रणालीमाथि आँच आउने सक्ने सम्भावना देखिन्छ। अर्को कुरा, बागमती सफाई अभियानकर्ताहरूले बागमती सफाई गरेका गरेछन्। अब त्यो बागमतीलाई टोयलेट बनाएको बनाइछ। टोयलेट जाने सारा एउटा सेफ्टी ट्याङ्की प्रत्येक घरलाई बनाएर त्यो रोक्नको सट्टा टोयलेट बगाएको बगाइछ। बागमती सफाई गर्छौँ भनेर बागमती अभियानकर्ता लागेका छन्। सरकारले गर्छु भने भनेछ, क्युरिफाइभ गर्छु भने भनेछ, अहिलेसम्म कोही बेला शुद्ध पानी।
अर्कोतिर बोर्डरमा जो ल्यान्ड रुटबाट आउँछ, सडक मार्गबाट जुन पर्यटक आउँछ, त्यसलाई हाम्रो सुरक्षाकर्मी, हाम्रो भन्सारको कर्मचारी जहिले पनि अपमानित गर्छ। आज बिहानदेखि सोसल मिडियामा महोत्तरीको भिठामोर जुन नेपालपट्टि त्यसको नाउँ छ मैलबारा, त्यहाँ बोर्डरमा एउटा पर्यटकलाई कालर समातेर एकदमै घिसार पिसार गरिरहेछ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि जुन तस्करी र अन्यबाट पैसा कमाउने जुन पल्केको कारणले पनि जो सब पनि मिसबिहेभ गरेर पैसा तान्न खोजेको हो कि, यसको बारेमा सरकारको संयोगले आज सदनमा सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। पर्यटन कि जति हाम्रो चाहे भैरवा होस्, चाहे नेपालगञ्ज होस्, जहाँ जहाँबाट पर्यटक आउँछन् त्यहाँ कम्तीमा पर्यटक प्रहरीको व्यवस्था होस्, त्यसलाई तालिम होस् कि पर्यटकलाई अपमानित नगरोस्, उसलाई मिसबिहेभ नगरोस्। यहाँ के हुन्छ भने कुनै पनि देशमा कुनै पनि विदेशी पर्यटनको रूपमा बेइज्जत हुनको लागि।